हामीहरूलाई डर लाग्दाखेरि पनि, हरेस हताश खाँदाखेरि पनि हामीहरू उठ्नुपर्ने रहेछ। अनि हामीले प्रभुलाई आफ्नो जीवनबाट कुनै कुरा दिनुको लागि पनि हामीहरू उठ्नै पर्ने रहेछ भन्ने भयो। अनि अब म अनि प्रभु येशूले मसँग बात मार्नुभयो। अनि किन चाहिँ हामीहरू अराइज, हामीहरू किन चाहिँ उठ्नुपर्ने रहेछ भनेर भन्दाखेरि चाहिँ हामीहरू चाहिँ प्रभुले दिनुभएको दानलाई स्टर अप गर्नुको निम्ति हामीहरू उठ्नुपर्ने रहेछ। हामीहरू प्रभुको निम्ति यो संसारमा हामीहरू संसारको ज्योति हौँ, अनि हामीहरू साइन फोर्थ गर्नुको लागि पनि हामीहरू उठ्नुपर्ने रहेछ। अनि हामीहरू प्रभुमा अझै बढ्दै प्रभुमा बढ्नुको निम्ति पनि उठ्नुपर्ने रहेछ। हामीहरूलाई डर लाग्दाखेरि पनि, हरेस हताश खाँदाखेरि पनि हामीहरू उठ्नुपर्ने रहेछ। अनि हामीले प्रभुलाई आफ्नो जीवनबाट कुनै कुरा दिनुको लागि पनि हामीहरू उठ्नै पर्ने रहेछ भन्ने भयो। अनि अब म जब फेरि त्यस्तै हुन्छ, जिउ लेथार्जिक हुन्छ, अब थाक्दाखेरि पनि म यही कुराहरू अब स्मरण गर्नेछु अनि चरकजुरुक उठ्नेछु भनेर मैले निर्णय लिएको छु। त जय मसीह।
मैले अन्त कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ, there are so many things हाम्रो हृदयमा हुन्छ, हामी पापहरू गरिरहेको हुन्छौँ, तरै भए पनि one thing was there inside me, अब दुर्बल कमजोर भए तापनि प्रभुलाई पछ्याइरहने चाहिँ मेरो बाजेहरूले मेरो सन्डे स्कुलदेखि नै मलाई इन्कल्केट गर्नुभएको थियो। अन्त धेरैचोटि चाहिँ म पनि पापमा बित्थेँ। अन्त मैले कहिले प्रार्थना गर्दाखेरि चाहिँ I could see कतिवटा चेन्जेसहरू मेरो जीवनमा आएकोहरू।